नमस्कार। नेपालबाट मम्मी आउनुभएको थियो। मम्मीले विभिन्न परिकारहरू बनाउने गर्नुहुन्छ। मम्मीले त्यो मुगु हाम्रो बारीको डिलमा, बारीको छेउछाउमा, मकैको झाँक्रा झिक्रामा, मकैको त्यो लहरामा, खेतको आलीमा लगाउने मुगु, मास, विभिन्न किसिमका ती बिरुवाहरू हामी लगाउने गर्थ्यौँ। आज त्यो मुगुलाई मम्मीले भिजाउनु भयो, धोएर पखाल्नुभयो, भिजाउनु भयो। एक दिन, लगभग एक दिन अथवा दुई दिन भिजाउनु भयो क्यारे सायद। भिजाइसकेपछि त्यसपछि मैले उत्सुकतापूर्वक हेरेँ के गर्दै हुनुहुन्छ भनेर। मम्मीले मुगुको रोटी बनाउँदैछु भन्नुभयो। मम्मी कस्तो मिठो हुन्छ र भने, मिठो हुन्छ भन्नुभयो। अनि त्यो भिजाइसकेको मुगुलाई फेरि धोएर, राम्रोसँग धोएर फेरि मिक्सरमा राखेर, त्यो मिक्सरमा राखेर पिस्नुभयो अनि घोल्नुभयो र तावा बसाल्नुभयो। म उत्सुकतापूर्वक हेरिरहेँ। तावामा तेल अथवा घिउ समथिङ के हाल्नुभयो। हालिसकेपछि ट्याक्क डाँडो त्यो तातो कि तातेन हातले अझ छाम्नुभयो अनि माथिबाट खनाउनु भयो गुजुरुरुरु र त्यसपछि त्यो अलि माथिबाट अलिअलि चलाउनु भयो। त्यसको त्यो ब्यालेन्स मिलाउनु भएको, त्यो पातलो बाक्लो कोही नहोस्, बराबर लेभलको गर्नुभयो। तल तेल तातेको थियो, पेनमा तेल तातेको थियो, तातेको गुजुर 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 गरेर त्यो पाक्दै थियो, पाक्दै थियो। देख्दै आहा के राम्रो, मजा लाग्यो। हेल्दी, स्वास्थ्यको लागि निकै मिठो। अनि हेर्दा हेर्दै यस्तो आकारको बन्यो अनि मिठो। अनि फेरि उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेर त्यसलाई फर्काउनु भयो। अलिअलि रातो रातो, अलिअलि हल्का हल्का रातो रातो पाक्यो। पाकेको लगभग यत्तिको भइसकेपछि पाकेको जस्तो लाग्छ मलाई त। हेर्दा हेर्दै खाउँ खाउँ लाग्ने। अनि ट्याक्क थालमा राखेर, ट्याक्क थालमा राखेर त्यसपछि कप खायौँ। अनि मम्मीले पनि खानुभयो, म्याडमले पनि खानुभयो, मैले पनि खाएँ। क्या मिठो भयो। मुगुको दाल निकै स्वास्थ्यको लागि स्वास्थ्यवर्धक। आहा क्या मिठो, क्या हेल्दी। तपाईँ पनि आफ्नै घरमा भएको स्वस्थ खानाको परिकार बनाउनुहोस्, मजाले खानुहोस्, इन्जोय गर्नुहोस्। हस्त नमस्कार। आजको मुगुको रोटी हजुरलाई कस्तो लाग्यो? धन्यवाद।